नमस्कार, संध्याकालीन सिपानी खबरमा स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म दिवस राज पौडेल। अब लागौँ आजका खबरहरूतर्फ। एमालेकै अवरोधका बीच प्रतिनिधि सभा बैठक विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले नाराबाजी र विरोध गरेका थिए, तर सभामुख अग्नि सापकोटाले विनियोजन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। बहुमतको आधारमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको हो। प्रस्ताव पारित गरेपछि संसद बैठक असोज 4 गतेसम्मका लागि स्थगित भएको छ। सभामुखले एमाले फुटाउन भूमिका खेलेको र पक्षपातपूर्ण व्यवहार गरेको भन्दै लगातार संसद अवरोध गर्दै आएको छ। एमालेकै विरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गरेर नयाँ बजेट प्रस्तुत गर्नुभएको छ। संसदको अवरोध हटाउन हिजो सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राख्नु भएको छ। आफूले कारवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले असन्तुष्ट छ। नयाँ भेरिएन्टको कोरोना संक्रमण बढेसँगै गएको वैशाखदेखि बन्द रहेका काठमाडौँका सङ्ग्रहालयहरू खुल्न थालेका छन्। काठमाडौँका नारायणहिटी दरबार सङ्ग्रहालय, गणतन्त्र स्मारक, छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालय, मुद्रा सङ्ग्रहालय र हनुमान ढोका दरबार सङ्ग्रहालय स्वास्थ्य मापदण्ड पालना गरी खुला गरिएको छ। सङ्ग्रहालय खुला गरेसँगै अवलोकन गर्नेहरूको भिड समेत लागेको छ। नारायणहिटी दरबार सङ्ग्रहालय र गणतन्त्र स्मारक हप्तामा 6 दिन खुल्छन्। बुधबार नारायणहिटी अवलोकनकर्ताका लागि बन्द गरिन्छ। मंगलबार भने आधा दिन खुला गरिने गरेको सङ्ग्रहालयका प्रमुख कार्यकारी अधिकृत भेष नारायण दाहालले जानकारी दिनुभयो। हनुमान ढोका दरबार हप्तामा 7 दिन सार्वजनिक बिदाका दिन पनि खुल्ने गरेको छ। दरबारको ढुकुटी भवनमा गरगहना सम्बन्धी प्रदर्शनी भइरहेको छ। दरबार क्षेत्रभित्रका नासल चोक, लह चोक, पुतली बगैँचा अवलोकनका लागि खुल्ला गरिएको छ। हनुमान ढोका दरबार क्षेत्र विदेशी प्रवेशको टिकटको शुल्क 25%ले 1.5 वर्षदेखि काठमाडौँ महानगरपालिकाले सङ्ग्रहालयलाई दिएको छैन। महानगरपालिकासँग सम्झौता भएअनुसार 3 करोड 50 लाख रुपियाँभन्दा बढी पैसा लिन बाँकी रहेको हनुमान ढोका दरबार सङ्ग्रहालयका प्रमुख सन्दीप खनालले जानकारी दिनुभयो। महानगरले पैसा नदिएपछि सङ्ग्रहालयले पनि टिकट काट्न सुरु गरेको छ। सङ्ग्रहालय प्रवेश गर्न अब विदेशीले 300 रुपियाँ र नेपालीले 30 रुपियाँको टिकट काट्नुपर्नेछ। रूपन्देहीको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति पनि 77% काम सम्पन्न भइसकेको छ। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकाले IECP 02 ठेक्काका सम्झौता अनुसार थाइल्यान्डको एरो थाई कम्पनीले प्राविधिक पठाए 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो। नयाँ सरकार गठन भएको मंगलबार 62 दिन पुग्यो। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले सोही दिन 4 जनालाई मन्त्रीको रूपमा नियुक्त गरेका थिए। तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री देउवा र 4 मन्त्रीले सम्पत्ति विवरण बुझाइसकेका छन्। गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल र अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति विवरण कार्यालयमा बुझाएका हुन्, तर सार्वजनिक गर्ने कुनै निर्णय भएको छैन। साउन 10 गते स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त भएका उमेश श्रेष्ठले भने अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। स्वार्थ बाझिने गरी अस्पतालको लगानीकर्तालाई स्वास्थ्य राज्यमन्त्री बनाएको भन्दै आलोचना भएपछि उनले तत्कालका लागि आफूले व्यावसायिक रूपमा लिएका सबै जिम्मेवारी त्यागेको बताएका थिए। तर उनले आफ्नो लगानी रहेका व्यावसायिक संस्था कुन कुन हुन् र कहाँ कहाँबाट कस्तो जिम्मेवारी त्यागे भन्ने सार्वजनिक समेत भएको छैन। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने नैतिक तथा कानुनी दायित्व छ। श्रेष्ठले राज्यमन्त्री नियुक्त भएको 60 दिन पुगेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निस्सा सहितको आवधिक विवरण नेपाल सरकारको नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको छ। 28 भदौमा बसेको आयोगको निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको हो।
नेपाल कम्युनिस्ट पार्टी समाजवादीले कार चुनाव चिन्ह लिएका छन्। पार्टीले केन्द्रीय कार्यालय बुढा नीलकण्ठ नगरपालिका साथ काठमाडौँमा राखेको जनाएको छ। न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा अर्डेनले सकेसम्म छिटो खोप लगाउन आफ्ना सबै नागरिकलाई आग्रह गरेकी छन्। उनले कोरोनाबाट बच्ने यो एकमात्र विकल्प रहेको बताएकी छन्। न्युजिल्यान्डको राजधानी सहर अकल्यान्डमा कोरोना संक्रमण नियन्त्रणको लागि लगाएको लकडाउन यति बेला पनि जारी अवस्थामा छ। मंगलबार न्युजिल्यान्डमा कोरोनाका 15 नयाँ संक्रमित थपिएका छन्। यो संख्या अघिल्लो दिनको तुलनामा भने घटेको हो। प्रधानमन्त्री अर्डेनले भनेकी छन्, जति धेरै मानिसले खोप लगाए त्यति नै कम प्रतिबन्ध बाँकी हुन्छ। अकल्यान्डमा लकडाउनको क्रममा विद्यालय, कार्यालय र सार्वजनिक स्थलहरू बन्द गरिएको छ। मानिसहरूलाई शारीरिक अभ्यास र अत्यावश्यक सामग्री खरिदको लागि मात्र बाहिर जान दिइएको छ। न्युजिल्यान्डको अन्य क्षेत्र भने गत साता लकडाउन हटाइएको थियो। न्युजिल्यान्ड कोरोना भाइरस नियन्त्रणमा सफल मानिएको मुलुक हो। यद्यपि सुस्त गतिको कोरोना खोप अभियानका कारण न्युजिल्यान्डको आलोचना हुँदै आएको थियो। अहिलेसम्म न्युजिल्यान्डमा 51 लाख जनसङ्ख्या मध्ये केवल 34%ले पुरा डोज कोरोनाको खोप लगाएका छन्। हवस् त, सिम्पानी खबरका लागि छुट्याइएको समय सकिएको छ। प्राविधिक मित्र सम्झना थापाका साथमा म दिवस राज पौडेल पनि एकैसाथ बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्।